ल आज चाहिँ हामी ह्याङ्गिङ रकतिर जानु पऱ्यो भनेर। वेदर राम्रो रहेछ गजबको। आज शनिबार पनि परेको छ, प्रियङ्काको पनि छुट्टी। एकछिन डाँडातिर डुलेर आउनु पऱ्यो होइन त प्रियङ्का?
हेलो।
ल जाऊँ है त अब एकछिन। पढाएको पार्यौ?
Continue on North Carolina.
पुरानो ट्रेनहरू।
त जुनेली खेल्याउँदो मायालाई कोसेली।
That's funny. यहाँ घोडाहरू हुन्थ्यो अरू बेला समरमा, अहिले रहेनछ।
अहिले चाहिँ हामी यहाँ ह्याङ्गिङ रक आइपुग्यौँ भर्खरै, ठ्याक्कै 25 माइल जस्तो लाग्यो। यहाँ आइपुग्दाखेरि चाहिँ अलि हाइटमा छ, पुरै चिसो रहेछ, हावा पनि लागिरहेछ अलिअलि, तर रिफ्रेसिङ छ है। अलि न्यानो भएर हिँड्नुपर्ने भयो। ल यिनी चाहिँ टोपी सोपी लगाएर ढ्याक्क परिन होइन, भयो वार्म भयो। त्यसको मान्छेहरू टन्नै आएको छन्, ए हुल्लाएर आएको छन् मान्छेहरू। हामी चाहिँ यहाँबाट तल हिँडौँ है त, गाडी उहाँ पार्क गरौँ। ओके, यहाँ ह्याङ्गिङ रक ट्रेल भनेर लेखिदिएको छ, यहाँबाट टक्क तल जाने हो। आऊ है खुट बिस्तारै आऊ। यहाँ चाहिँ नि गेट लक्स एट 7 PM रहेछ। जहाँसम्म पुग्न सकिन्छ नि टपमै पुगेर आउने हो। के को हिँड्न भनेपछि पुरै डर लाग्छ है मान्छे। हाइकिङ गर्न आएछ, अब चाहिँ हिँड्न सकिन्छ र गर्दैछ, हिँड्न सकिन्छ, संसार हिँड्न चाहिँ हामी नसक्ने हुन्छ मान्छे। टाइट
सही हो, सही हो, सही हो, सही हो।
टाउको ए टोपी रहेछ त, ल चिसो भयो टाउकोमा।
लिएर आएर अनि
ल भयो अब यति भएपछि। ए लाग्दैन रहेछ यो, छोड्दै पर्यो। सुनेर सुनेर त्यो बोली हामीलाई यस्तो जाडोबाट हिँडिरहेछन् मान्छेहरूलाई हेर्दै हेर्दै जाँगे लाएर हिँडिरहेछन्। यहाँ चाहिँ अझै पनि स्नोहरू छ, अझै मेल्टै भइसकेको छैन। यो चाहिँ अलि हाइटमा चिसो हुने भएर पनि हो। माथि कहाँसम्म पुग्न सकिन्छ, जानुपर्छ है प्रियङ्का पुरै। तिमी चाहिँ अहिलेबाटै कहाँ भन्ने नगर है, जाडो छ जाडो। ल नेपालबाट ल्याएको पुस्तकारी। हुँदैन तर खत्रै आइस छ यो, सबै आइस। अँ भनेको त मान्छे कसरी आउँछ नि, कसरी गयो यार त्यो मान्छे यार।
Wow!
लाइफमा जे कुरा पनि आफूले कसरी लिने भन्ने रहेछ क्या होइन। अब यही आइसको कुरा छ नि, हामी अहिले हिँडिरहेछौँ यहाँ। अब हामी चाहिँ कति डराइ डराइ हिँडिरहेको छौँ छेउछेउ होइन। कोही मान्छे त्यही आइसमा हिँडिरहेको छ, चिप्लिया पनि छैन कि फेरि कोही कोही होइन। चिप्ल्यो भने ठिकै छ नि, के मरिन्न के अरे भन्ने क्या त्यो सोचाइ होला कि। लिटरली कुदिरहेको छ नि यार आइसमा मान्छे। ए सब आफ्नी आफ्नी सोच की बातें। त्यही हामी लास्ट टाइम सुरुमा आउँदाखेरि होइन, तिमी प्रेग्नेन्ट थियो।
म प्रेग्नेन्ट थिएँ, पेट यो त होइन तर
हो हो हो, त्यही पनि त उहाँ टपमा गएको हो नि।
एकदम गाह्रो भएको थियो प्रेग्नेन्सीको बेला, त्यो टपमा गएको एकदम गाह्रो भएको थियो, त्यही भएर मलाई गाह्रो हुन्छ होला जस्तो लाग्छ क्या, त्यही भएर।
हो त्यो त त्यो टाइममा छैन कहाँ यस्तो गाह्रो यो नै होइन, ट्रेलै होइन।
तर त्यस्तो ब्याड रहेनछ। ए म हिँड्नै सक्थेँ कि यस्तो गाह्रो हुन्थ्यो।
तर हिँड्ने बानी गर्नुपर्छ, जति हिँडेन नि, जति चाहिँ नि यस्तो यस्तोमा वाक गर्न हाइकिङ गर्न डराइन्छ त्यस्तै भइन्छ। नेपालमा हामीले कति धेरै एक्सप्लोर गर्नु छ, कति हिँड्नु छ अझै, कति मलाई चाहिँ नेपाल पुरै गाउँ गाउँ गल्ली गल्ली चाहिँ नि मलाई हिँड्न मन छ। अनि अब तिमीलाई पनि रहर छ होइन र? अनि हिँड्ने न अब हिँड्न डराएपछि त कहाँबाट सबै कुरा एक्सपिरियन्स गर्नु पाइन्छ। त्यही भएर बानी गर्नुपर्छ, सक्छु भन्नुपर्छ। तिमीलाई यस्तो के हिँड्न गाह्रो छ है प्रियङ्का, हिँड्नै खोज्दैनौ, अलिअलि हिँड्नु पऱ्यो, हाइक गर्नु पऱ्यो भने तिमी डराउँछौ। अनि हामी नेपाल गएको बेलामा कसरी चाहिँ अनि यसो कहाँ कहाँ जाने भन्छौ होइन, बेस क्याम्प त्यो अन्नपूर्णतिर कहाँ कहाँ जानु छ नि त हामी अझै लिनु छ अनि हिँड्नै सक्दैन, कसरी जाने त अनि?
बिस्तारै बिस्तारै हिँड्नु।
यस्तो ठाउँमा हिँड्नु त अलि हिँड्यो भने पो हुने हो त, हिँड्दै हिँड्दैन।
बिस्तारै।
अझै 1.4 माइल बाँकी छ है हामी टपमा ओभरलुकमा पुग्नलाई। राम्रो छ यो ट्रेल, एकदमै राम्रो छ। नर्थ क्यारोलाइना आसपास कोही हुनुहुन्छ भने चाहिँ Hanging Rock highly recommended for hiking, picnic गर्न आउनु भए पनि हुन्छ। ल 2 मिनट बस नि त त्यहाँ, आधी माइल होइन न थकाइ लागिसक्यो। अब चाहिँ गर्मी हुन थाल्यो है। मजा आयो नि त, फ्रेस भयो।
एकदमै यस्तो एकदमै।
चिसो चाहिँ लाग्ला है फेरि, विचार गर। कुदेर आउँदैछन् है, डाँडो आएको है, डाँडो यस्तो छ तल। ड्याम रुखहरू यहाँ डाँडो त्यो हो, यहाँबाट देखिन ठ्याक्क रुखको पछाडि छ क्या। यो चाहिँ यहाँबाट त्यहाँ चढ्न सक्दैन भन्ने यार तिमी मान्छे यार त प्रियङ्का, त्यसरी भएन, त्यो उल्टो भयो त्यो। ओ my God, यो मान्छे ल जाऊ, ल गो।
खुट्टा खुट्टा अड्क्यो। ए मान्छे चढ, ट्राई गर। त्यति पनि चढ्न सक्दैन। यहाँ टेक न पहिला, यहाँ टेक न। Oh my God, ल ट्राई गर, चढ्नै पर्छ भने यति पनि चढ्न सकेन भने तिमी के गरिरहन्छ यार। यहाँनिर यो छ, यो कर्नरमा टेक न। के गर, ट्राई। कस्तो नजानेको, ओ my, कहाँ चढ्यो? ए।
है बी केयरफुल।
यता यता यो साइडमा न मेरो जुतिर।
ल यहाँ आउने होइन के छ अरे, यस्तो यहाँ समात्ने, यहाँ समात्ने, यो तिमीले यति गर्न खोज्यो होइन, यहाँ धुनिएर तल झऱ्यो मान्छे यार।
अह मसँग स्ट्रेन्थ हो,
तिमी मान्छे अलिक आँटिलो हुनु पऱ्यो कि प्रियङ्का, यस्तो डराएर हुन्छ नि सानो
मेरो स्ट्रेन्थ नै छैन नि त, त्यही भएर।
मानेको आइसमा छ, चिप्लिन्छ छोडेर ल भयो। त्यो ज्याबाट हाँगो पनि चढ्न सकेन तिमी यार, तट मान्छे यार।
अनि कसरी आउँछ त, मैले जिन्दगीमा रुखै चढाएको छैन त।
रुखै चढ्नुपर्छ र म थोरै रुख चढ्थेँ र म गाउँमा हुर्क्या हो र।
जहाँ हुर्क्यो नि तपाईँलाई त आउँछ नि त रुख चढ्नलाई। मेरो भाइलाई पनि आउँछ रुख चढ्नलाई।
आउने भन्ने होइन के प्रियङ्का, त्यो
मेरो भाइलाई पनि सुपारीको रुखमा कहाँ टुप्पोसम्म पुग्थ्यो चढेर।
तिमीले हँसायो यार आज। ओ my goodness, अलिअलि त्यस्तो कुराहरू ट्राई गर्नुपर्छ लाइफमा नि, त्यो गर्दै नगरेर पनि हो कि।
होइन, मैले कहिले त्यस्तो चढाएको छैन। मलाई एक त हाइटदेखि डर पनि लाग्छ।
त्यो हाइट थियो र
फनी जोक भयो।
त्यहाँ त आर्मी पनि चढ्थ्यो होला यार, आर्मी पनि चढ्थ्यो, आर्मी पनि त्यहाँबाट जम्प गर्थ्यो।
मैले तपाईँलाई बोकेर त्यहाँ राखिदिएको भए भइहाल्छ नि हाइटले त।
बोकेर तिमीलाई बोक्न सक्नु परेन, तिमीलाई है, तिमीलाई बोक्न सक्नु पऱ्यो नि प्रियङ्का।
त्यस्तो पनि बेइज्जत गर्नु है।
है त्यहाँ बाटो ब्लक रहेछ यार, त्यहाँ तानेर हिँड्नु परिरहेछ ल हेर्नुहोस्। मलाई यहाँ पुरै रनिङ गर्न मन लागिरहेछ है, कुद्न मन लागेछ। उसले मलाई कुद्ने अब चिल गरेर फन गर्दै हिँड्ने यार, त्यो पनि ठिकै हो, तर हाइकिङ पनि हो एट the सेम टाइम.
त्यो त हाइकिङमा त कुद्दैन नि त, हुन्छ नि, आउँछ नि त बिस्तारै।
कुद्छन् नि सब मान्छे कुद्छन् नि,
मान्छेहरू यहाँ म्याराथन चलिरहेको छ र पो कुद्दैछन् त मान्छेहरू।
हामी पनि कुद्नुपर्ने अरे है। यिनीहरूले चाहिँ किन बन्द गर्छ साइकलहरू, केही लानु नदिने भने यहाँबाट अहिले बन्द गर्दैछ बाटो, फलो न्यू रुट भनेर रिराउट भनेर आइरहेको छ। यताबाट जाने होला पक्कै पनि। अब ऊ त्यो डाँडामा हो जाने, थोरै रफ्तार बढाउ त, मर्निङ वाक गर्न आएको होइन नि प्रियङ्का, यस्तो अल्छी गरेर जस्तो गरेर हिँडेको होला यार। यो त पुरै नयाँ बाटो खनाएर रहेछ कि यिनीहरूले। यताबाट हामी उता यता माथिबाट जाने गरेको थियो, अनि यो बाटो चाहिँ झन् राम्रो बनाइदिएछ। आफूले कुद भन्ने मलाई होइन, अनि कुदेर अलिक पो पर गएको होइन, फेरि फर्केर फेरि उहीँ भएको ठाउँमा आइसकेँ म कुद्दै होइन, ऊ जहाँको त्यहीँ छ, अनि छोडेर गयो भने यहाँ रिसाउँदैछ मसँग फेरि। ल अब चाहिँ हामी टपमा आउनु लाग्यो जस्तो चाहिँ छ। यो चाहिँ कम्प्लिट 1.9 माइलको ट्रेल रहेछ, झन्डै 2 माइल्स, राम्रै हो। यो फेरि आउँदाखेरि जाँदाखेरि चाहिँ उकालो छ, स्याहाँ स्याहाँ भइरहेछ नि प्रियङ्का,
एकदमै।
तर मजा आइरहेछ। नाइस। कहिले कहाँ आउनुपर्छ, यसो अल्छी गर्नु हुँदैन घर हुँदाखेरि। डाँडामा आइसक्यौँ। I think यो माथिको फाइनल हो कि यो हो रहेछ। अन्जुहरू हामी प्रदीपजीहरू आउँदाखेरि उता कता बसेर हो नि चटपटे खाएको ढुङ्गामाथि, उयो ढुङ्गा यहाँ आयो के अरे। ल म आएछु, हिँडेकै हो जे होस्। बिच बाटोबाटै फर्काउँछु जस्तो लागिरहेको थियो, फर्काइने नानीले जे होस्। अब हजुर हामी अस्ति चटपटे खाएको यो ढुङ्गामा बसेर हो, याद आयो? रिमेम्बर? अनि यो ढुङ्गा पनि थियो। धेरै भएछ यो टपमा नआएको, तल तल चाहिँ आइरहेको थियौँ, यहाँ यो माथि टपमै चाहिँ हामी आएको थिएनौँ। यताबाट हेरौँ ओभरलुक, यताबाट पनि मिल्छ, हेरौँ है यताबाट ठ्याक्कै ढुङ्गा ढुङ्गा। यहाँबाट खासै अलिक स्प्रिङमा समरमा चाहिँ भव्य देखिन्छ, यहाँ अलिक ग्रिन पनि हुन्छ। नाइस। जुन कता खालको ढुङ्गा अरे है, चुच्चो। नाइस। अब चाहिँ 1 मिनट वाकमा हामी हाम्रो फाइनल डेस्टिनेसनमा पुग्छौँ। त्यहाँबाट खतरा भ्यू देखिन्छ तल, अनि म देखाउँछु है त। ठ्याक्कै ठाउँ रहेछ अलिकति स्पेस। कस्तो बिर्सिनु रहेछ कि बाटोहरू, आइरह्यो भने बिर्सिन्न, अब यो एक दुईचोटि आएको ठाउँहरू याद नहुने कि। आयो मान्छेहरू पुरै म्याराथन गर्दैछन्। औ सेट, यहाँ पो हो त, हो त नि। ल मेन ठाउँ ल त्यही हो हाम्रो फाइनल डेस्टिनेसन। अब म छेउमा गएर भ्यू देखाउँछु। यहाँ चाहिँ यो ह्याङ्गिङ रक भनेको यही भयो, ठ्याक्कै यो ढुङ्गा चाहिँ झुन्नेको जस्तो ह्याङ भएको जस्तो देखिन्छ कि तलबाट हेर्दाखेरि, त्यही भएर ह्याङ्गिङ रक आइयो प्रियङ्का। सबै ढुङ्गा ढुङ्गा ऊ छेउ यता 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 जाउँ न, छेउमा जाउँ, यता पनि आउँला उता पनि आउँला। त्यस यहाँबाट यहाँ तल झर्नु पऱ्यो नि त, कताबाट झर्ने यार। Let's see. Be careful है। ए यहाँनिर चाहिँ अलिकति अलिक डेन्जर छ, you be careful. यताबाट नि भ्यू हेर्न मिल्छ। चिप्लेर है Priyanka. Damn, look at this. ए टाढा टाढासम्म देखिन्छ।
त्यहाँ उभिएर म त यहाँबाट
छेउमा अलिक ख्याल गर है, म खिचिदिन्छु फोटो। ल यहाँबाट ल। ए यति डाँडो हेर्न आएको हामी प्रियङ्का। फर्किने हो नि त, अब फर्किन बिस्तारै हिँड्दै गरौँ है, चिसो पनि लाग्छ अहिले, ठिकै हुन्छ। तल अब अझै अब तल झर्नलाई 1 घन्टा लाग्छ। भगवान् उठाउनु मान्छे। गाउँतिर हामीले चाहिँ यसलाई सल्लाहको भेडा भन्थ्यौँ, तर यहाँ के भन्छ भन्ने यस्तो क्युट रहेछ कि यसलाई भाँचेर लानु पऱ्यो। ओ my God, हावा लाग्यो। ड्याम, कस्तो बलियो रहेछ यार, सेट आएन नि, यो त भाँच्नु नसकिने रहेछ नि। हैट। ल अब चाहिँ हामी घरतिर फर्क्यौँ। माथि चाहिँ अलिकति हावा चिसो रहेछ। यहाँ अलि जति तल गयो नि अब अलि वार्म हुँदै जान्छ क्या। ल अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। पक्कै यहाँबाट पार्किङमा पुग्नलाई 40 मिनट त हिँड्नुपर्छ प्रियङ्का। ल बाई बाई। रमाइलो भयो प्रियङ्का? डेस्टिनेसनमा पुगेपछि कस्तो फिल भयो?
जाडो।
जाडो भयो। अब चाहिँ चिसो चिसो हुन थाल्यो। हामी चाहिँ टपमा पुगेर पुगिन्न कि 2 माइल हिँड्न सकिन्न कि सक्दिनन् कि जस्तो लागेको थियो, तर यिनले चाहिँ आज मजाले ल्याङलुङ नगरिकन माथि टपमा पुगिन्। अब हामी फर्किँदैछौँ। टाढो पनि भयो। अब चाहिँ हामी पार्किङमा फर्किन लाग्यौँ। लगभग लगभग 4 माइल जति हिँड्यौँ कि है। रमाइलो भयो हामी। अब जाडो जाडो पनि हुन्छ, ठिकै टाइम भयो। अब हामी 12:30 बजीतिर ठ्याक्कै यहाँबाट हाइक सुरु गरेका थियौँ। अहिले 2:30 भयो। 2 घन्टामा माथि टपमा गएर 10-15 मिनट चाहिँ हामी भुलेर, 15-20 मिनट जति भुलेर अब फर्क्यौँ। अब हामी ठ्याक्कै पार्किङमा पुग्न अझै 10-15 मिनट जति वक होला। रमाइलो भयो, फेरि आउने है त। Bye bye.
By.
ए खिचेकै रहन्छ। अहिले झर्दाखेरि चाहिँ पुरै यो भिरालो छ, सजिलो पनि हुन्छ।